Good morning सम्पूर्ण प्यारेन्ट्सहरू अनि जति पनि बक्सरहरू, साथै प्रिन्सिपल सर, डाइरेक्टर सरहरू सबैलाई गुड मर्निङ। अनि सबैभन्दा पहिला म आफ्नो इन्ट्रोडक्सन तपाईँहरूलाई केही भन्न चाहन्छु, मेरो परिचय दिन चाहन्छु। प्रायः मेरो नाम चाहिँ मिलन सुब्बा, कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका जेनरल सेक्रेटरी अनि नर्थ बेङ्गल बक्सिङ एसोसिएसनका म कोअर्डिनेटर अनि फाउन्डर मेम्बर पनि हो अनि national boxer and professional international title belt हो म। र यसरी नै आज यो मङपङ जुन स्कुलमा बक्सिङलाई, हुन त यहाँनिर अब फर्स्ट टाइम बक्सिङलाई जसरी सरहरूले अभिभार उठाएर ठुलो एउटा कार्यक्रम नानीहरूको निम्ति उहाँले जुन पहल चाल्यो, यसको लागि एकदमै पहिलो प्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो इच्छा होइन, उहाँको इच्छा हो र उहाँलाई म एकदमै धेरै धेरै आन्तरिक हृदयबाट कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र विषय त केही छैन भन्नुपर्ने, र म यही नै भन्छु, नानीहरूलाई जसरी नानीहरू प्राइमेरी लेभलमा बक्सिङहरू खेल्छ भने प्रत्येक गार्जेनहरूले पनि नानीहरूलाई सपोर्ट गरिदिनुहोस्। र स्कुललाई बक्सिङ एउटा कम्ब्याक गेम हो, इन ओलम्पिक गेम हो र इन्डियामा बक्सिङ मदर अफ गेम भनेर हामी चिनिन्छ। र बक्सिङ खेल्दाखेरि सबैभन्दा ठुलो एउटा बेनिफिटको कुराहरू छ र अहिलेको वर्तमानमा हेर्दै गर्दाखेरि बक्सिङ सँगसँगै नानीहरूलाई एउटा करियर पनि छ, बक्सिङ खेलेर करियर पनि बनाउन सक्छ भन्ने छ। अनि साथै एजुकेसन त छ नि छ नानीहरूको, एजुकेसनसँग पार्ट अफ एजुकेसनसँग यो बक्सिङ पनि एउटा पार्ट अफ एजुकेसनमा हामीले हेर्नुपर्छ, किनभने बक्सिङले धेरै नै नानीहरूलाई करियर बनाइसकेको छ। र आज जसरी मङपङ स्कुलमा सरले जुन प्रकारले बक्सिङलाई आयोजना गर्यो, यसको लागि म धन्यवाद दिन्छु र सागर भाइलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँबाट नानीहरू खेलेर कहाँ जाने, सायद गार्जेनहरूले प्रायः यो सोचाइ हुन्छ है, र यहाँबाट खेलेर गार्जेनलाई बक्सिङ यहीँ स्कुलसम्मै हो कि भन्ने सोच पनि हुन्छ, किनभने अहिले इन्टरनेटको जमाना छ, सबैले यो कुरो याद भएको हुन्छ। र बक्सिङ एउटा यस्तो गेम हो, अघि मैले भनिहालेँ, ताकि जहाँ चाहिँ बक्सिङ खेलेर है नानीहरूले धेरै नै कालिम्पोङ डिस्ट्रिक्टदेखि लिएर इन्ट्याक्ट नर्थ बेङ्गलमा धेरै नै सब जुनियरदेखि लिएर सिनियरसम्म आफ्नो करियर धेरैजना भाइहरूले भाइ बहिनीहरूले बनाइसकेको छ। र यसरी नै स्कुलमा जसरी यहाँनिर नानीहरूलाई जुन प्रकारले प्रिन्सिपल म्याम डाइरेक्टर सरहरूले जसरी पहल चालिरहेको छ र यहाँको कोच सागर भाइ र उहाँले जसरी यहाँनिर बक्सिङलाई प्रमोट गरिरहनु भएको छ, यसमा सम्पूर्ण हामी त छौँ, हामी त माथिबाट डिस्ट्रिक्टबाट सपोर्ट त गर्छौँ र प्रत्येक सपोर्ट गार्जेनले धेरै नै यो बक्सर नानीहरूलाई सपोर्ट है, र सरले जसरी पहल चलेको छ त्यसमा हामी सम्पूर्ण सपोर्ट गर्नेछौँ इन फ्युचर। र यहाँको नानीहरूको मैले अघि भन्दै थिएँ है, मेरो जस्तै यहाँ नानीहरूलाई तपाईँहरूले यहाँनिर अब मङपङ स्कुलमा खेलायो र यो बक्सिङ यहाँ खेल्यो यहीँ सक्यो भन्ने कुरो होइन। र यहाँबाट जब नानीहरू राम्रो प्रकारले जो राम्रो राम्रो नानीहरू छ next Kalimpong district officially championship हुन्छ, त्यो नानीहरू आएर पार्टिसिपेट गर्छ। र कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनमा जब नानीहरू जो जो राम्रो नानीहरू एकदम राम्रो एचिभमेन्ट गर्छ, त्यो नानीहरू क्वालिफाई भएर डिस्ट्रिक्ट क्याम्प बसेपछि त्यो नानीहरू फेरि स्टेट लेभल जान्छ। र स्टेट लेभलमा जो नानीहरू राम्रो प्रकारले खेलेर है गोल्ड मेडल जित्छ, त्यो नानी फेरि बङ्गाल स्टेटलाई रिप्रेजेन्ट गरेर नेसनल लेभल जान्छ। र जो नेसनलमा गएर जो नानीहरू राम्रो एचिभमेन्ट गर्छ त्यो इन्डिया क्याम्पहरू जाने चान्सहरू पाउँछ। धेरै नै यसमा बक्सिङमा के बेनिफिट छ। र म यही नै भन्छु, सम्पूर्ण प्राइमेरी लेभलको जति पनि नानीहरू छ, यो जति पनि यहाँ स्कुलमा मैले देख्दै गर्दाखेरि धेरै अन्डर 14को नानीहरू मैले बेसी प्रायः जस्तोमा देख्दाखेरि एकदम यो नानीहरू यहाँको लागि बेसिकल बक्सिङको लागि एकदम राम्रो नानी हो र यसलाई राम्रोसितले गाइड गरिदिने कोच अनि सम्पूर्ण जति प्यारेन्ट्सहरूले र एजुकेसन सँगसँगै यो स्पोर्ट्सलाई पनि तपाईँहरूले साथमा लानुहोस्। र यति नानीहरू पढ्दा पढ्दै 18 प्लसतिर नानीहरूले धेरै नै अगाडि पछाडि बक्सिङ खेलेर पनि जब प्लेसमेन्टहरू पाउन सक्छ भन्ने म तपाईँलाई यही नै राख्न चाहन्छु।